सावाला साम्बा भनेको चाहिँ, साम्बा भनेको चाहिँ नेपालीमा कवि हो।
कवि।
नेपालीमा कवि भन्छ, हो, गीतकार कवि भन्छ होइन।
कवि गीतकार। हजुर हजुर।
कुनै पनि शब्दहरूलाई जोडेर, शब्द जोडेर उहाँले एउटा कथावस्तु बनाउनुहुन्छ,
बनाउनुहुन्छ,
एकदम मिठो कथावस्तु बनाउनुहुन्छ। अनि बनाएर चाहिँ अनि सबै दर्शकहरूलाई सुनाइदिनुहुन्छ, त्यो कथा सुनाउनुहुन्छ।
सुनाउनुहुन्छ।
उसलाई चाहिँ के भन्छ, कविताको लयमा वाचन गरेर उहाँले सुनाउने। अनि हाम्रो त्यो कविताको लयमा वाचन गरेर हामी अब सुनिराखेका छौँ नि त, भोगिराखेका छौँ नि होइन।
हजुर। हाकपारे, पालाम, ख्याली
हो, परे पालाम पनि भयो भने यतापट्टि अब साम्बाले पनि त अब आफ्नै लय छ नि त।
छ छ हजुर।
अल्लाह ए थो इक्सा मुहोप्ते खाम्बे मुहोप्ते अल्लाह ए मेन्छाम मुहोप्ते याप्मी मुहोप्ते। अब कसले त्यो लयबाट गाउँछ र? गाउँदैन नि त अरूले त।
साम्बाले मात्रै गाउँछ।
हो, साम्बाले मात्रै गाउँछ। अब साम्बा भनेको चाहिँ कवि हो।
फुङ्गाजाङमा पनि गर्नु पर्ने अधिकार हो गुरु उहाँको।
हो हो, फुङ्वाचाङमा पनि फुङ्वाचाङमा पनि गर्नुहुन्छ, तर खास गरेर साम्बाले चाहिँ कथा मात्रै सुनाउने हो।
हजुर। कथा गीत जोस
एकदम उहाँको काम गर्दा अधिकार भनेको चाहिँ कथा मात्रै सुनाउने हो। उहाँले एउटा थान थपना बनाउने हो, अनि वरिपरि दर्शकलाई राख्ने हो।
कथा सुनाउने। हजुर।
अनि पृथ्वी कसरी भयो, हावा कसरी भयो, अग्नि कसरी भयो, जल कसरी भयो, आकाश कसरी भयो, त्यो सूर्यचन्द्र कसरी भए, 33 कोटी तारागण कसरी भए भन्ने कुराहरूलाई कथा त्यसरी अब आफ्नै लयमा गाएर सुनाउने
मान्छे राखेर जस यो हिन्दू धर्ममा पुराण सुनाएको जस्तो।
हो, पुराण सुनाएको जस्तो।
हजुर।
पुराण सुनाएको जस्तो कथा सुनाउने सावाला साम्बाको काम कर्तव्य अधिकार हो।
अधिकार भयो। हजुर।
त्योभन्दा अर्को छैन है उहाँको, फेरि अरू छैन नि, त्यो त्यति मात्रै छ याङले दिनुभएको अधिकार।
छैन उनको। हजुर। हजुर हजुर।